नक्सामा नराखिकन त अन्तर्राष्ट्रिय रूपमा त्यो मान्य हुँदैन। अब नेपालले चाहिँ इन्डियासँग गिभ एन्ड टेकको हिसाबमा जानको लागि एउटा हल्ला के आइरहेछ भने सुस्तामाथि इन्डियाले दाबी गरिरहने, यो सबै जमिन मेरो हो भन्ने त्यो फ्लुइड सिद्धान्त अनुसार, अनि त्यस पछाडि अनि यता कालापानीमा उसले मागिरहेको अथवा चाहिँ कब्जा गरिरहेको, अनि उसले चाहिँ ल सुस्ताको हाम्रो जमिन हामीले नेपाललाई छाडिदिउँ, त्यो चाहिँ एकदम फर्टाइल, एकदम जमिन चाहिँ उर्वर छ, त्यहाँ खेती किसानी गर्न सकिन्छ, त्यो महत्त्वपूर्ण जमिन छाडेर हामी यो खोच यो चाहिँ हिमालयको फेदको योसँग साट्छौँ भन्ने बन्दियत पनि काहीँ काहीँ आउन लागेको छ भन्ने कुरा बुझिँदैछ। अघिल्लो बिहिबार प्रधानमन्त्री निवासमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको तर्फबाट एउटा ज्ञापन पत्र बुझाइएको छ। त्यो एक सूत्रीय छ हैन। त्यसमा हाम्रो भनाइ के भने देश बचाउनेहरूलाई किन नागरिकता दिएन, किन उपेक्षित राखियो, उनीहरू त जिउँदा पिलर हुन् र पिलर चाहिँ अब सारेको अवस्था कतिपय ठाउँमा कस्तो अवस्था छ, तर उनीहरूले त आफै पिलर बनेर चाहिँ देशको रक्षा गरिरहेछन् र उनीहरूलाई चाहिँ नागरिकता दिनु पर्यो। र त्यसका निमित्त सरकारले चाहिँ मन्त्री परिषदबाट स्पेसल निर्णय गरेर।
ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल सरलाई हाम्रो साप्ताहिक कार्यक्रम सरोकारमा स्वागत छ।
धन्यवाद ध्रुवजी।
अब आज हामी सुस्ता विशेष सन्दर्भ जोड्दैछौँ होइन। अब यो सबैभन्दा पहिला सुस्ताको वस्तु स्थिति कस्तो छ त्यहाँबाट सुरु गरौँ न।
अब सुस्ताको वस्तुस्थिति भन्नाले त्यसको भौगोलिक अवस्थिति नै भन्ने बुझ्नुपर्छ। पहिले बाढी नआउन्जेलसम्म त सुस्ताको जमिन अहिले जुन छ त्यो पश्चिमपट्टि थियो, नदीको पश्चिमपट्टि, अहिले पूर्वपट्टि पर्यो। अनि त्यसको वस्तुस्थिति भनेको चाहिँ 2011 साल र 2034 सालमा आएका ठुला बाढीका कारण, नारायणी नदीमा आएको बाढीका कारण नदीले चाहिँ आफ्नो धार परिवर्तन गर्दाखेरि जमिन चाहिँ ठ्याक्कै अब पूर्वमा रहेको के अरे पश्चिममा रहेको चाहिँ पूर्वतिर पऱ्यो कि। अहिले चाहिँ सुस्ता जुन हामीले चाहिँ समस्याको कुरा गर्न लागिरहेका छौँ त्यो चाहिँ अहिले नारायणी नदीको ठ्याक्कै पूर्वपट्टि पर्छ, पहिले चाहिँ पश्चिमपट्टि थियो। अनि समस्या कहाँनिर आयो भन्नुहुन्छ भने नेपाल र इन्डियाको बिचमा बोर्डर सर्वे गर्ने जुन क्रममा अब आधारभूत सिद्धान्तलाई पहिले स्थापित गर्नुपर्यो। त्यो कसरी चाहिँ नाप नक्सा गर्ने त भन्दाखेरि अब धेरै नदी नालाहरू छन् नेपालबाट बगेर चाहिँ उता इन्डियातिर जाने, तिनको त धार परिवर्तन बेला बेलामा भइरहन्छ। अनि एउटा सिद्धान्त, मानक सिद्धान्त के स्थापित गरियो भने अब फिक्स्ड बाउन्ड्री र फ्लुइड बाउन्ड्री, अब दुई प्रकारका चाहिँ अब बाउन्ड्रीलाई हेर्ने दृष्टिकोण छन्। अब फिक्स्ड भनेको जति बेला दुईवटा मुलुकको बिचमा सीमा स्तम्भहरू गाडिए अनि त्यति बेला जुन दुईवटा देशको सहमति भएर नक्साङ्कन हुँदाखेरि चाहिँ यहाँसम्म नेपाल अनि त्यहाँदेखि उता इन्डिया अथवा त्यहाँसम्म इन्डिया, त्यहाँदेखि उत्तरतिर नेपाल, जुन कुरा उल्लेख गरिएको हुन्छ त्यो चाहिँ त्यो फिक्स्ड कुरा हो। त्यो त्यति बेला नदी कहाँ बगेको थियो त्यो पनि त्यहाँ फिक्स्ड लेखेको हुन्छ। अनि फ्लुइडलाई मान्यो भने चाहिँ नदीले चाहिँ अब अहिले पो सुस्ता जत्रो जमिन मात्रै अब भनौँ न चाहिँ कोर्स परिवर्तन गरिदिएको नदीले गर्दाखेरि अब पश्चिमको जमिन पूर्वतिर पर्यो, तर त्योभन्दा पनि विशाल भूभाग चाहिँ कहिलेकाहीँ चाहिँ पर्न सक्छ। अब त्यो फ्लुइड सिस्टममा, बाउन्ड्री सिस्टममा गयो भने चाहिँ अब भगवान् भरोसे जति धेरै जमिन गए पनि अब चाहिँ तरल सिद्धान्त अनुसार अब जमिन इन्डियातिर पर्यो, अब त्यो सबै नेपालले छाड्नु पर्यो भन्ने हुन्थ्यो। तर स्थापित मान्यता के छ भने सुगौली सन्धि कालमा र निकटतम नक्सा बनाउँदाखेरि त्यति बेला चाहिँ जति पनि नदीहरू छन् बगेर इन्डियातिर जाने ती जहाँ छन् त्यसलाई नै स्थायी मान्ने। नदीले चाहिँ दायाँ बायाँ गऱ्यो भने पनि निस्केको जमिन चाहिँ त्यो नेपालकै हुने भन्ने अनुसार अब नेपालको जमिन हो। सुस्तामा देखिएको जमिन अहिले टापुको रूपमा छ। नदीभन्दा पूर्वपट्टि त्यत्रो विशाल नारायणी नदी हिउँदमा पनि ठुलो हुन्छ, बर्खामा त झन् कुरै नगरौँ। तर इन्डियाले चाहिँ बदनियत के राख्यो भने हुँदैन, अब मेचीमा उसले जमिन के अरे फ्लुइड सिस्टममा जाँदाखेरि उसलाई समस्या पर्ने भयो, फिक्स्ड बाउन्ड्री सिस्टममा गयो। तर यहाँ चाहिँ त जमिन आइसक्यो, फ्लुइड बाउन्ड्रीमा चाहिँ नेपाललाई सहमत गराउन सकियो भनेदेखि त सुस्ताको जमिन त पुरै उसको भयो, तर नेपालले त त्यो कुरा मान्ने कुरा भएन। त्यस कारणले एउटा समस्या भनेको नै त्यसको भौगोलिक अवस्थिति र त्यो चाहिँ अब इन्डियासँग जोडिएको त हाम्रो तराईको सबै जमिन अब इन्डियासँग जोडिएकै छ, तर के भने जमिन नदीले पनि अब इन्डियन साइडतिर पारिदिएको सन्दर्भमा इन्डियालाई त्यसमा अतिक्रमण गर्न, कब्जा जमाउन, अब अनियन्त्रित रूपमा चाहिँ अब नेपालतिर छिर्न उसलाई सघाउ पुर्याइराखेको छ। यो समस्या हो।
अब जस्तो यो होइन वस्तुस्थिति छ सुस्ताको, अब त्यहाँ बस्ने जो सुस्तावासीहरू छन् होइन, तिनीहरूको समस्या चाहिँ के के पाउनु भएको छ?
उनीहरूको समस्या त एउटा भौगोलिक अवस्थितिजन्य समस्या, त्यो के भने अब उनीहरूको पनि त अब खेतीपाती गरेका छन्, अनि अब उत्पादन चाहिँ बेचेर अब आफ्नो जीवन गुजारा गर्नुपर्ने हो। अब चाहिँ गहुँ लगाउँदा अथवा धान उत्पादन हुँदा अथवा मकै उत्पादन हुँदा, तोरी उत्पादन हुँदा केरा उत्पादन हुन्छ होला, त्यो त त्यहीँभित्र त बिक्री भएर त सकिँदैन। कि त नेपालको बजारमा ल्याउनु पर्यो नारायणी नदी तरेर पूर्वपट्टि आएर पश्चिमपट्टि आएर, कि चाहिँ भने अब दक्षिणपट्टि इन्डियातिर लगेर बेच्नु पर्यो। अनि नेपालतिर आउँदाखेरि पनि अब पैसा तिरेर नदीमा नाउ तरेर आउनु पर्यो, एकजना दुईजनाको लागि फेरि नाउ झन् महँगो पर्छ होइन, ठुलो नाउ धेरै मान्छे राखेर चाहिँ ओहोरदोहोर गराउने हो। अब उता इन्डियातिर जाँदाखेरि समस्या के छ भने जानी जानिकन इन्डियनहरूले त्यो अपहेलित गर्नको लागि अनि तिमीहरू कहाँबाट आएको भनेर सोध्छ, हामी चाहिँ सुस्ताबाट आएको, अनि तिमीहरू को हो? हामी नेपाली। त नेपाली भए तेरो सिटिजनसिप देखा त, नागरिकताको प्रमाणपत्र छ? छैन। अनि त कसरी नेपाली भइस्, कहाँबाट आएर अनिखेर चाहिँ म नेपालबाट आएको भन्दो रहेछ।
भनेपछि सुस्तावासीलाई नागरिकता अहिलेसम्म छैन।
नेपालको मान्छे भए तँलाई नागरिकता पाइहाल्थिस् नि। नागरिकता भएको भए त नागरिकता देखा भन्दा पनि त्यो उता देखाइहाल्थ्यो नि।
यो बदनियतमा के देख्नुहुन्छ का मुख्य कारण?
यसको मुख्य कारण चाहिँ भारतीय मनोविज्ञानलाई नेपाली राजनीतिकर्मीहरूले बुझेको हुँदा, सरकार चलाउनेहरूले पनि बुझेका हुँदा इन्डियाको उद्देश्य त्यो जमिन कब्जा गर्ने नै हो कुनै न कुनै रूपमा। अहिले चाहिँ हामीले चाहिँ जमिनको कुरा गर्ने हो भने करिब 41-42 हजार हेक्टर त्यहाँ छ। त्यसमध्ये 8,000 चान्चुन हेक्टरमा मात्रै नेपालीको खेती किसानी गरिरहेछन्। अरू त्यत्तिकै 8-9 हजारमै चाहिँ इन्डियन किसानहरूले चाहिँ खेतीपाती गरिरहेछन् र बाँकी जुन रहन्छ नि 8 8 16, बाँकी रह्यो फेरि 41 पुग्नको लागि त 26-27 हजार स्क्वायर के अरे हेक्टर जमिन चाहिँ उब्रियो। त्यो चाहिँ पुरै विवादास्पद भनेर इन्डियाले आफ्नो कब्जामा राखेको छ। अनि अब प्रब्लम त भौगोलिक रूपले बनाइदियो नि त। अनि अब उनीहरूलाई चाहिँ नागरिकता नदिनेको कारणका पछाडि मैले अघि तपाईँलाई भने अब इन्डियन इलिमेन्ट चाहिँ त्यसमा प्रवेश गर्यो। त्यो के भने उनीहरूले त्यो जमिन कब्जा गर्न खोजिरहेको। अनि 2063 सालमा हामीलाई राम्रोसँग थाहा छ, नेपालको नागरिकता ऐन संशोधन गरेर अनि तराईमा मुख्यतया कि घर दैलोमा पुगेर नागरिकता वितरण गर्ने भनेर चाहिँ टोली खटाएर वितरण गरियो। तर त्यहाँ चाहिँ के त्यो कानुनमा त त्यो कुरा लेखेको छैन, तर एक्सेप्ट सुस्तामा चाहिँ त्यो काम भएन होइन। अब त्यो काम नभएपछि के भयो भने अब जसले खेती किसानी गरिरहेका छ उनीहरूको चाहिँ अब जमिनमा त खेतीपाती गरिरहेछन्, तर मेरो यो जमिन हो भनेर बेच्नु पर्यो, त्यो जमिनलाई चाहिँ ब्याङ्कमा देखाएर चाहिँ कुनै लोन लिनु पर्यो भने उसको त लालपूर्जै छैन। अब हाम्रो नेपालको समस्या के हो भने लालपूर्जा नभई नागरिकता नपाउने। हुन त अहिले चाहिँ त्यो प्रावधान सायद छैन होला, कसैले प्रमाणित गरिदिनु पऱ्यो कि यो मान्छे नेपाली हो भनेर। अनि नागरिकता नभइकन लालपूर्जा नपाउने त पक्का हो। हेर्नुहोस्, नागरिकता छैन भने कसैले पनि जमिन किन्न पाउँदैन। जमिन उनीहरूसँग छ तर त्यसको ओनरसिप उनीहरूसँग छैन। लाल पूर्जा, धनी पूर्जा भनौँ न, लाल पूर्जा त अब अर्कै शब्द हो, तैपनि प्रचलनमा आइसकेको छ। खासमा जग्गा धनी पूर्जा उनीहरूको त्यहाँ सुस्तामा रहेका चाहिँ 22-25 सय भन्दा बढी चाहिँ नागरिकहरू छन् सबै गरेर, तिनीहरूमध्ये अब चाहिँ 100-150 को नागरिकता होला, त्यहाँदेखि बाहेक अरू कसैको पनि नागरिकता छैन होइन। अनि अब यसरी चाहिँ तर उनीहरूले के भने माटो बचाएर बसिरहेका छन्। म तपाईँलाई माटो बचाउने सन्दर्भमा कुरा गर्छु। इन्डियन साइडबाट जब सुस्तावासीहरूको अधिकांशको नागरिकता छैन भन्ने कुरा इन्डियनहरूलाई थाहा भयो, त्यहाँको अथोरिटीलाई, त्यहाँको सीमावर्ती चाहिँ प्रशासनलाई, प्रहरी प्रशासनलाई इन्डियाको, उनीहरूले चाहिँ नेपाली किसानहरूलाई के भन्छन् भने त्यो एरिया नै इन्डियाको हो, यो इन्डिया हो भन्दैन। हामी लाल के अरे धनी पूर्जा दिन्छौँ जग्गाको, हामी मल दिन्छौँ, उन्नत जातको बिउ दिन्छौँ, जोत्नको लागि ट्र्याक्टर दिन्छौँ, लोन दिलाइदिन्छौँ, अनि हामी चाहिँ रासन कार्ड पनि दिन्छौँ। जति पनि सुविधा छन् इन्डियामा हुँदाखेरि पाउन सक्ने सबै सुविधा तिमीहरूले पाउँछौ, तर त्यो यो जमिन चाहिँ इन्डियाको भन्दाखेरि पनि उनीहरू होइन, हामी मर्छौँ त नेपाली भएर, बाँच्छौँ त हामी नेपाली भइभइकन नै बाँच्छौँ भनेर उनीहरू चाहिँ भिडन्त गर्दै, इन्डियनहरूबाट प्रताडित हुँदै, उनीहरूबाट अपहेलित हुँदै, उनीहरूको लात र घुस्सा पनि खाँदै उनीहरू चाहिँ हामी नेपाली नै हौँ, हामीलाई नेपाल नागरिकता देऊ भनेर चाहिँ रोइकराई गरेर बसिरहेछन्।
अब यसमा होइन हाम्रो नेपालको गृह प्रशासन कस्तो रवैया छ तिनीहरूप्रति?
होइन, त्यो रवैया त 63 सालमा देखिसकियो। त्यस यता पनि पटक पटक उनीहरू आएर चाहिँ नागरिकता दिनु पऱ्यो भनेर कहिले चाहिँ राम मन्दिरमा थपथालीमा बस्ने, जाडोमा कठाङ्ग्रिएर बस्ने, त्योभन्दा पहिले एकपटक एकजना व्यक्ति त जाडोमा चाहिँ प्रतिनिधिमण्डलकोमा सदस्य भएर आएको, जाडो लागेर चाहिँ उहाँको चाहिँ यहीँ नै डेथ पनि भयो होइन। त्यस्तो देख्दा देख्दै पनि अब अरूलाई जाँच पडताल केही पनि छैन। इन्डियाबाट आएको 1.5 वर्ष 2 वर्ष 6 महिना मात्रै भएको छ, उसले नागरिकता पाइसक्यो। त्यस्ता घटना कति छन् कति 63 सालमा। तर जसले यो देशको रक्षा गरेको छ, यो जमिन त इन्डियाको है, यो नेपालको भनेर चाहिँ उसको त्यो भौगोलिक एकताका निमित्त पनि आफ्नो ज्यान जोखिममा राखेर पनि बोलिरहेको छ। तर तिनीहरूलाई नै नेपाल सरकार चाहिँ आँखाको कसिङ्गर जस्तो ठानेर चाहिँ नागरिकताविहीन बनाएर राखिछोडेको छ।
अब तपाईँले पनि होइन के के बुझाइराख्नु भएको छ होइन प्रधानमन्त्री निवास सिंहदरबारहरूमा, त्यो के हो होइन, कसको लागि?
हजुर हजुर होइन, हामीले चाहिँ सुस्तावासीको समस्यालाई निकटमा रहेर मैले हेरेको छु। म 3-4 पटक सुस्ता पनि पुगेको छु। यहाँ सुस्तावासीहरू आउँदाखेरि पनि उहाँहरूसँग सहकार्यसँगै गरेको छु। तर कुनै पनि कुरा चाहिँ हामी सफलतामा भनौँ न, उनीहरूलाई नागरिकता दिलाउने कुरामा अहिलेसम्म म पनि सफल हुन सकिनँ। र यसपटक चाहिँ पछिल्लोचोटि, अब आज बिहिबार हो, अघिल्लो बिहिबार प्रधानमन्त्री निवासमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको तर्फबाट एउटा ज्ञापन पत्र बुझाइएको छ। त्यो एक सूत्रीय छ होइन। त्यसमा हाम्रो भनाइ के भने देश बचाउनेहरूलाई किन नागरिकता दिएन, किन उपेक्षित राखियो, उनीहरू त जिउँदा पिलर हुन् र पिलर चाहिँ अब सारेको अवस्था कतिपय ठाउँमा कस्तो अवस्था छ, तर उनीहरूले त आफै पिलर बनेर चाहिँ देशको रक्षा गरिरहेछन् र उनीहरूलाई चाहिँ नागरिकता दिनु पर्यो। र त्यसका निमित्त सरकारले चाहिँ मन्त्री परिषदबाट स्पेसल निर्णय गरेर सुस्तावासीका निमित्त मात्रै, फेरि यो कुरा अन्तर्राष्ट्रिय लागू भयो भने फेरि अन्त बर्बाद हुन्छ होइन। तर त्यहाँ हामीले शब्द प्रयोग गरेका छौँ। मैले त्यहाँ मेमोरेन्डममा चाहिँ योग्य नेपालीलाई भनेको छु मैले। अब भोलि चाहिँ त्यहाँ गएर नागरिकता बाँड्न थालेपछि इन्डियातिरबाट पनि घुस्लान्, त्यसको पनि नियन्त्रण, त्यसको बारेमा सचेतता पनि अपनाउनुपर्छ। तर के भने सुस्तावासीले ती नागरिकता पाउन योग्य छन् भने तिनले नागरिकता पाउनुपर्छ र यो चाहिँ एक हप्ताभित्र सरकारले मन्त्री परिषदबाट निर्णय गरेर त्यो कार्यान्वयनमा जानुपर्छ भनेर चाहिँ एक हप्ते अल्टिमेटम हो। र चाहिँ गृह मन्त्रालयलाई फेरि त्यो बोधार्थ दिएको थियो। त्यो बोधार्थ चाहिँ अब बिहिबार प्रधानमन्त्रीलाई बोलाए पनि अब टेक्निकल्ली अब अलिकति म अलिक बिरामी पनि भएँ, अनि सोमबार मात्रै गएर गृह मन्त्रालयमा गृहमन्त्रीका नाममा पनि दर्ता गरिएको थियो। त्यो दिन उहाँ हुनुहुँदो रहेछ, त्यहाँ पनि दर्ता गरेर नै आउनु पऱ्यो। भनेपछि अब कार्यान्वयन गर्ने त फेरि गृह मन्त्रालय हो, त्यस कारणले अब सोमबारसम्म पर्खिने चाहिँ अब हामीले ठान्यौँ।
अब यति लामो समयसम्म सुस्तावासीलाई होइन गैर नागरिकै भनौँ न होइन त्यो बनाइरहेको अवस्था देखिरहेको छ।
हजुर हजुर।
अब यसमा कति ठुलो चलखेल चलिरहेको छ भनेर हामीलाई अन्दाज लगाउन गाह्रो छैन। अब तपाईँको यो मेमोरेन्डम, यो पत्रले प्रभाव के पार्छ या पारेन भने कस्तो रणनीति अगाडि बढाएर लैजानुहुन्छ?
यसपटक चाहिँ ग्रेटर नेपाल राष्ट्रियवादी मोर्चाको यो रणनीतिक ज्ञापन पत्र हो। अब तपाईँले भनी सोधिहाल्नुभयो कस्तो लाग्छ, हुन्छ होला र भन्नुभयो। अब हुँदै हुँदैन भनेर 100% भन्न पनि मिल्दैन, तर म एकदम कम आशावादी छु। किनभने अब अहिलेको चाहिँ सर्वसत्तावादी सरकारले अब जनताको हितमा सोचेको कुरा साह्रै कम देखेको छ। र कुरा के छ भने त्यो सुस्तामा चाहिँ सुस्तावासीका निमित्त नेपाल सरकारले सकारात्मक सम्बोधन गर्छ भने त्यसको चाहिँ द्वन्द्व चाहिँ इन्डियासँग पनि हुन्छ कि आन्तरिक रूपमा। अब नेपालले चाहिँ अब पुरै सुस्तालाई उसले त्यो फ्लुइड सिद्धान्त अनुसार चाहिँ अब हाम्रो हुनुपर्छ भनेर चाहिँ जबरजस्ती गर्न खोजिरहेको सन्दर्भमा त्यहाँ बसिरहेका नेपालीहरू जसको हातमा नागरिकता छैन त्यसलाई नागरिकता दियो भने त उनीहरूको जमिनको त लालपूर्जा बन्यो, ती त त्यहाँ पक्का भएर बस्ने भए। त्यस कारणले त्यो चाहिँ अब इन्डियाले के सोच्छ भने यो एन्टी इन्डियन मुभमेन्ट हो, त्यहाँका नेपालीलाई चाहिँ नागरिकता दिनु भनेको भन्ने सोच्छ र त्यसलाई चिर्दै यो सरकार कसरी जान सक्छ भन्ने कुरा हेर्नु छ। तर यसपटक चाहिँ यो खालि चर्चाको लागि मेमोरेन्डम बुझाएको होइन, अब यसको चाहिँ चूडान्त निर्णय जसरी भए पनि सुस्तावासीले नागरिकता पाउनुपर्छ, होइन भने उनलाई चाहिँ त्यहाँबाट निकाल्नु पर्यो। सरकारसँग हिम्मत छ भने सुस्तावासीलाई तिमीहरू चाहिँ शरणार्थी हौ, यहाँ बस्न पाउँदैनौ, हामीले भनेको ठाउँमा त्यहाँ गएर बस्नु पर्यो कि भन्नु पर्यो। शरणार्थी उनीहरूलाई चाहिँ शरणार्थी करार गर्नु पर्यो, त्यो गर्ने आधारहरू खोज्नु पर्यो सरकारले। जो चाहिँ अब भूकम्प के अरे जो बाढी आएदेखि यता चाहिँ त्यस्तो अवस्थामा पनि, विकट स्थितिमा पनि, विकराल अवस्थामा पनि त्यो माटो पचाएर यदि त्यहाँ सुस्तावासी थिएनन् उनीहरू पनि त्यो नारायणी नदीभन्दा पश्चिम नै आएर बसिदिएको भए त्यो जमिनमा त इन्डियनहरूको त हालिमाली भइसक्थ्यो अहिलेसम्म। त्यो टेरिटोरी बचाइराखेका छन् उनीहरूले। त्यस कारणले यो विषयलाई यसपटक चाहिँ सरकारले वार्कापार गर्नै पर्छ। अब हामीले बुझाएको मेमोरेन्डमकै आधारमा यो ठिक कुरा हो भन्ने सकारात्मक सोच राखेर गर्छ भने अन्य त्यहाँनिर विकल्पतिर, आन्दोलनका विकल्पतिर जानु परेन। तर गृह मन्त्रालयलाई बुझाएको सोमबार, अब आगामी सोमबार चाहिँ एक हप्ता पुग्छ, त्यसभन्दा पछाडि अब एउटा विकल्प हामी सोध्छौँ। अब त्यो विकल्पले पनि काम गरेन भने हामी अर्को विकल्प सोध्छौँ। तर यो चाहिँ सुस्तावासीका निमित्त म चाहिँ अब फ्रन्ट लाइनमा जानको निमित्त मानसिक रूपमा तयार भएर मेमोरेन्डम बुझाएको हो।
प्रधानमन्त्री होइन कालापानीको विषयमा चुकिसक्नु भएको छ होइन, अब सुस्तालाई पनि अटाउन कोसिस गर्नुहुन्छ त?
एउटा त समस्या प्रधानमन्त्रीले खडा गरिदिएको समस्या भन्नु पर्यो, किनभने प्रधानमन्त्रीले मैले चुच्चे नक्सा बनाएको भन्दै हिँड्नुभएको छ होइन, उहाँको चाहिँ नेतृत्वमा निर्देशनमा भयो भन्ने कुरालाई अब हामीले त्यो होइन भन्ने कुरा पनि भएन। तर एउटा प्रश्न चाहिँ हामीभन्दा पहिले इन्डियन साइडबाट आयो कि त्यहाँको एकजना विद्वान निहार नायकले नेपालले किन सुस्ता छोड्यो भनेर चाहिँ नक्सामा चाहिँ नयाँ नक्सामा उसले सुस्ता किन राखेन भन्ने कुरा आयो। र अहिले चाहिँ करिब करिब चाहिँ 26,000 हेक्टर चाहिँ सुस्ताको जमिन चाहिँ अब त्यो अहिलेको चाहिँ चुच्चे नक्साभित्र परेको छैन भन्ने कुरा आइसकेको छ होइन। अब यो त एउटा प्रक्रिया रहेछ नि त, संसदको बहुमतले चाहिँ नयाँ नक्सालाई चाहिँ अनुमोदन गर्यो सर्वसम्मतिले, अनि त्यो निशान छाप पनि अब संविधानमै परिवर्तन गरियो, संशोधन गरियो। अब फेरि अर्को पटक, किनभने सुस्ताको जमिन हालिसकेपछि त त्यसको एकदम थोरै मात्रामा भए पनि 26,000 हेक्टर देखिने त केही न केही सङ्केत त हुन्छ होला नि नक्सामा। अब त्यो त फेरि निशान छापमा पनि देखिनु पर्यो। यो चाहिँ किन छोडियो, यो एउटा अहम प्रश्न हो। अब यो नक्सामा नराखिकन त अन्तर्राष्ट्रिय रूपमा त्यो मान्य हुँदैन। अब नेपालले चाहिँ इन्डियासँग गिभ एन्ड टेकको हिसाबमा जानको लागि एउटा हल्ला के आइरहेछ भने सुस्तामाथि इन्डियाले दाबी गरिरहने, यो सबै जमिन मेरो हो भन्ने त्यो फ्लुइड सिद्धान्त अनुसार, अनि त्यस पछाडि अनि यता कालापानीमा उसले मागिरहेको अथवा चाहिँ कब्जा गरिरहेको, अनि उसले चाहिँ ल सुस्ताको हाम्रो जमिन हामीले नेपाललाई छाडिदिउँ, त्यो चाहिँ एकदम फर्टाइल, एकदम जमिन चाहिँ उर्वर छ, त्यहाँ खेती किसानी गर्न सकिन्छ, त्यो महत्त्वपूर्ण जमिन छाडेर हामी यो खोँच, यो चाहिँ हिमालयको फेदको योसँग साट्छौँ भन्ने बन्दियत पनि काहीँ काहीँ आउन लागेको छ भन्ने कुरा बुझिँदैछ। तर के भने प्रधानमन्त्री कार्यालय, रक्षा मन्त्रालय, गृह मन्त्रालय र भूमि व्यवस्था मन्त्रालयले सोच्नुपर्छ, सुस्ता पनि 40,000 हेक्टर, 41,000 हेक्टर जमिन नेपालकै हो। अब लिम्पियाधुरादेखि कालापानी लिपुलेखसम्मको जमिन त करिब 400 स्क्वायर किलोमिटर त त्यो हाम्रो हुँदै हो। त्यस कारण सट्टापट्टाकोतिर गइयो भने यो देश बेचेको कुरातिर जान्छ। अब देश बेच्ने दुस्साहस कसले गर्दो रहेछ हेरौँ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि फणिन्द्र नेपाल सरलाई धेरै धेरै धन्यवाद।
यो एउटा अत्यन्तै राष्ट्रवादी विषय, यसमा तपाईँले यसैमा केन्द्रित भएर आज हामीले चाहिँ वार्ता गऱ्यौँ। यसका निमित्त म तपाईँप्रति, ध्रुवजीप्रति व्यक्तिगत रूपमा र डाँफे टेलिभिजनप्रति पनि म आभारी छु। धन्यवाद।